क्यान्सरको उपचारमा कुनै समय एसियाकै नमुना अस्पतालका रूपमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अहिले बिरामी पहिचान गर्ने र काठमाडौँ पठाउने रिफरल सेन्टरमा परिणत भएको छ। अस्पतालको रेडिएसन विभागमा कार्यरत अधिकांश चिकित्सकहरूको लगानीमा भक्तपुरमा काठमाडौँ क्यान्सर सेन्टर सञ्चालनमा आएपछि भरतपुर अस्पताल पुग्ने बिरामीलाई अस्पतालको मेसिन बिग्रिएकोले लाइन बस्नुपर्ने र काठमाडौँ सेन्टरमा गए तत्काल उपचार हुने भन्दै त्यहाँका चिकित्सकले पठाउने गरेका छन्। झापाका गोपाल खतिवडा आफ्नी आमाको जिब्रोको क्यान्सरको उपचारको लागि बीपी कोइराला क्यान्सर अस्पतालमा पुगे, तर अस्पतालका डाक्टर शिवजी पौडेलले समय लाग्ने भन्दै काठमाडौँ क्यान्सर सेन्टरमा रिफर गरे।
एक महिनाको लागि 10,000 पे गरियो। पछाडि पे गरिसके पछाडि पालो लिन जाँदाखेरि 5 महिना पछाडि पालो आउने भयो। अनि डक्टरहरूलाई सोद्धाखेरि त्यहाँको मेसिन चाहिँ इफेक्टिभ छैन, होइन, यहाँभन्दा इफेक्टिभ मेसिन, एडभान्स खालको मेसिन चाहिँ काठमाडौँमा छ भनेर दुईवटाको नाम लिनुभयो, एउटा हरिसिद्धि, एउटा काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर ताथली भन्ने ठाउँको नाम लिनुभयो।
अचम्म त के छ भने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 30,000 रुपैयाँमा हुने रेडिएसन थेरापीको लागि काठमाडौँ क्यान्सर सेन्टरले 2,50,000 रुपैयाँ लिन्छ र भरतपुरबाट रिफर भएका बिरामीलाई लिन क्यान्सर सेन्टरको गाडी काठमाडौँ कलङ्की चोकमै आइपुग्छ।
बुवा अब यहाँ क्यु लाएर बस्नुपर्छ, बिरामी बेलामा उपचार गर्न पायो भने राम्रो हुने खाले छ। अब हजुर यहाँ बस्नुहुन्छ कि क्या हुन्छ, बस्ने भए बस्नुहोस्, अब आफ्नो विचार गर्नुहोस् बुवा, हामीले के भन्छौँ भनेर भन्नुभयो।
काठमाडौँ क्यान्सर सेन्टरमा बीपी कोइराला क्यान्सर अस्पतालका रेडिएसन अंकोलोजी विभागका डाक्टर सुरेश श्रेष्ठ र डाक्टर समीर शर्मा बाहेक सबैको लगानी छ। रेडिएसन विभागका पूर्व विभागीय प्रमुख doctor Anjani Jha, doctor Shivji Paudel, doctor Pradeep Neupane, doctor Surendra Gauchan, doctor Ranjan भण्डारीको 5 देखि 25 लाख लगानी रहेको छ। सरकारी अस्पतालमा 30,000मा हुने उपचारलाई मेसिन बिग्रिएको, समय लाग्ने र यहाँभन्दा प्राइभेटमा राम्रो मेसिन भएको भन्दै आफ्नै निजी अस्पतालमा पठाएर 2,50,000 रुपैयाँ असुल्ने गरेको विषयमा न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगमा जवाफ दिँदै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका चिकित्सक समेत रहेका काठमाडौँ क्यान्सर सेन्टरका सञ्चालक मध्ये एक डाक्टर शिवजी पौडेलले अस्पतालको प्रविधिमा समस्या आएकोले रिफर गरिएको दावी गरे।
बिरामी धेरै कुर्न पर्यो, बिरामीको लाइन छ, चाहिँ आज खोलेर काम गरौँ। अब सार्वजनिक बिदामा पनि बरु कर्मचारीलाई के सुविधा दिन पर्ने हो दिउँ, काम गरौँ भनेर हजुरको सुरु गरेको हो। अब 3 महिनापछि हजुरको नयाँ मेसिन आउँछ सर। मेसिन भइन्जेल हामीले बाहिर पठाउने कुरो होइन, तर हजुरको जे चिज छ हजुरको बिरामीलाई त भनिदिनु पर्यो नि।
बीपी कोइराला क्यान्सर अस्पतालमा क्यान्सर उपचारको अत्याधुनिक प्रविधि 3D CRT IMRT बिग्रिएको छ, तर त्यसलाई बनाउनतर्फ कसैले ध्यान दिएका छैनन्। इच्छा शक्ति भएमा छोटो समयमै खरिद गर्न सकिने प्रविधि चिकित्सकहरूले आफ्नो व्यापारको लागि लम्बे तान बनाएको बिरामीको गुनासो छ।